नमस्कार सम्पूर्ण मित्रहरूलाई। 2025 को शुभारम्भमा सम्पूर्ण देश विदेशमा रहनुहुने आदरणीय आफन्तजन मित्रहरू सबै सबैलाई यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै अवसरमा हामीले खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 10 स्थित रहेका सम्पूर्ण सामुदायिक विद्यालयहरू, सातवटा सामुदायिक विद्यालयहरू लगायत एकवटा संस्थागत विद्यालयको साथमा वडा अनि अन्य विभिन्न महत्त्वपूर्ण व्यक्तित्वहरूको संलग्नतामा, सामूहिक संलग्नतामा यसै नयाँ वर्षको उपलक्ष्यमा नयाँ जमघट विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरूका साथ मनाउने अथवा नयाँ वर्ष मनाउने भन्ने निर्णय बमोजिम हामी आज यहाँ जमघट भइसकेका छौँ। अब केही समयमै हाम्रो निरन्तर हाम्रो जुन पिकनिक कार्यक्रम अथवा यो विभिन्न महत्त्वपूर्ण कार्यक्रमसहित मनाइएको यो नयाँ वर्ष चाहिँ अगाडि बढिरहेको छ। हामीलाई हेरेर साथ दिनुहोला भन्न चाहन्छु। नमस्कार, हे म्याडम, नमस्कार।
त्यहाँ चाहिँ अब हिजो
अन्त फिटी के अरे धारामा परेको भुटा जस्तो। यहाँ हाम्रो साउन्ड सिस्टमहरू तयार भइरहेको छ। नमस्कार। हस्, हस्, हस्। नमस्ते, नमस्ते।
Happy New Year, sir. Happy New Year.
Happy New Year.
पहिलो चरणको खाजा सेसन। नानी, नमस्ते गर, नमस्ते। नमस्ते, फुपूलाई नमस्ते, नमस्ते।
नमस्ते। Okay, thank you.
तर त्यसो नभनिहालौँ। आफ्नो स्कुलको टिम चाहिँ एक पङ्क्तिमा बसिदिनु भयो भने भरे सबै कार्यक्रमहरू गर्नलाई सजिलो हुन्छ भन्ने मेरो अनुरोध हो यहाँहरूसँग। र अन्य सबै सर, मिस म्याडमहरूलाई यस ब्यानरको अगाडि आइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हामीले कार्यक्रमलाई औपचारिक नभइकन अनौपचारिक हिसाबले अगाडि बढ्नेछौँ। मैले कार्यक्रमलाई थोरै सहज मात्रै गर्ने प्रयास गरिरहेको छु यहाँहरूको अगाडि। हामी सबै एकै किसिमका छौँ, हामी यहाँ एउटै ऱ्याङ्कका हामी हुनेछौँ आज। त्यसो हुनाले हामी भुइँ तानेर हाम्रो आसन ग्रहण गर्नेछौँ, आफ्नो सिट सुरक्षित गर्नेछौँ, हामी आफैले आफ्नो मर्यादाको ख्याल गर्नेछौँ र हामी आफैले आफ्नो पदको मर्यादा, आफ्नो पदको प्रतिष्ठा। हामीसँग धेरै कार्यक्रम छैन। हामी आसन ग्रहण हामी गरिसकेका छौँ। हामी एउटा म्याजिक बक्समा चिठा टिप्नेवाला छौँ। जित्छौँ, त्यो जितले विजय हासिल गर्छ, त्यो विजयले हामीले समृद्धिको बाटोतिर अग्रसर गराउँछ। त्यही हुनाले आज हामी यस 10 नम्बर वडाका लब्ध प्रतिष्ठित व्यक्तिहरूको एउटा एकताको सन्देश दिनको लागि आज हामी जमघट भइरहेका छौँ। यहाँसँग म यो कुरा व्यक्त गर्न चाहन्छु। लगभग पाथेका 10 नम्बर वडाका दिक्तेल रूपाकोट बजुवागढ नगरपालिका 10 नम्बर वडाका लब्ध प्रतिष्ठित।
ल यहाँहरू सबैलाई नमस्कार। मेरो नाम गङ्गा राई हो। म नवयुवा फुलपाती प्राविको हेडमास्टर हुँ। घर पनि मेरो त्यहीँ हो।
नयाँ वर्षको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरूमा हार्दिक शुभकामना।
टुङ्गो 25 या 26 तिर कुनै एक दिन यहाँहरूलाई पनि हामी जानकारी गराउनेछौँ। त्यो दिन बृहत छलफल गरेर त्यो महासङ्घको टुङ्गो लगाउने भन्ने यहाँहरूसँग म जानकारी गराउन चाहन्छु।
लु भनिदिनु एकचोटि।
ल, उहाँको हाम्रो भूतपूर्व प्रधान पञ्च डम्बरबहादुर गिरीको जिम्मेवारी आएको छ। तपाईँहरूको अगाडि उहाँले आफ्नो प्रतिभा, आफ्नो कला देखाउनुहुनेछ। उहाँले आफ्नो निधारले हावामा आफ्नो नाम लेख्नुहुनेछ।
म सिकाउँछु। लु गर्नु भने नि। अब यहाँबाट यस्तो गर्ने, यसो गर्ने, ड लेख्ने, ड अनि डम अनि डम्बर भन्नु पर्यो। यहाँ टाउकोले अक्षर लेख्नु पर्यो।
उहाँको भागमा परेको छ आजको कार्यक्रमको लागि शुभकामना मन्तव्य दिने।
धन्यवाद कार्यक्रम सञ्चालक खगेन सर। आज अङ्ग्रेजी महिना, अङ्ग्रेजी वर्षको सुरुवात दिन। सबैलाई देश विदेशमा रहनुहुने र यहाँ उपस्थित सबैलाई शुभकामना परिचयात्मक क्रममा हामी भनिसकेका छौँ। र अङ्ग्रेजी महिनामा चाहिँ अङ्ग्रेजीमै chairpersons, my chief guest, honorable person and gentlemen, ladies and gentlemen, तथा अन्तिममा चाहिँ I would like to conclude my short view here भन्नुपर्ने दिन रहेछ।
आफूले एकजना रोज्ने, त्यसपछि नृत्य प्रस्तुत गर्ने।
हस्, तर मैले कसलाई मन पर्दैन हौ भने।
धर्म सङ्कट।
म लुमथुम एकाडेमीका सुस्मिता मिससँग चाहिँ मेरो जोडा मिल्छ होला हौ।
कुनै यहाँनिर कुनै खुसामत भएको छैन, यहाँले शङ्का नमान्दा हुन्छ। एकदम फेयरली भइरहेछ, निष्पक्ष। यहाँनिर फेरि रेकर्डेड भइरहेछ। त्यसो तर उहाँले छानेरै टिप्नु भएको छ। उहाँले एउटा रमाइलो चुट्किला सुनाउनु हुनेछ, सायद त्यो हम जाएगाको हुनसक्छ।
नमस्कार। उता आउनु नपाइने छ, नजिक नजिक आएर बोल्नु पर्यो भनेको थिएँ। मेरो पनि अध्यक्ष जस्तै पर्यो सरासरी। म सबै कुरो जान्दछु, एउटा मात्रै नजानेको भनेको त्यही चुट्किला रहेछ।
त जिन्दगी मलाई आउँदैन।
यो अर्को परेछ। ल, यो काटिएको हो, यो अर्को राख। ल अर्को
मुख त र उ त के साह्रो राखे।
होइन, दुईटा थियो, झिक्या थियो।
अब यो त झन् के हो के हो खोइ।
गीत, ल गीत, यो त राम्रो पऱ्यो है।
ल गीत।
संसारबाट लोप हुँदै आएको हो यही वनमा, रे पाण्ड पाएको हावे सरर, मेरुङको डाँडैमा हावे सरर, जहाँ पर्छ रे पाण्ड उतै नजर, मेरुङको बनैमा हावे सरर, जता छ रे पाण्ड उतै नजर।
ए यतापट्टि रहेछ नि, ठुलोमै ठुलो भाग्य हुन्छ भन्छन् के रे। मैले खोल्ने कि हजुरले खोल्नुहुन्छ?
आउँछ।
ल यो जोड्नु पर्ने हो सर। यो उहाँको उखान टुक्का रहेछ। यो उखान टुक्का पुरा गर्नुपर्ने छ उहाँले, हेड सरले। म उहाँलाई यो उखान टुक्काको आधा खण्ड वाचन गर्छु, उहाँले पुरा गर्नुहुनेछ है त। ल सर, उखान टुक्का यहाँनिर तिनवटा उखान टुक्का पुरा गर्नुपर्नेछ। नेपाली समाजमा चलेको उखान टुक्का मैले आधा पढेर सुनाउँछु, त्यसपछि बाँकी चाहिँ उहाँ हेड सरले भन्नुहुनेछ।
कान बिग्रेको छ। तपाईँले भनेको मैले उहाँले जे भन्ने हुनुहुन्छ मैले आधा उहाँले भनेपछि मैले सुन्नु पर्यो, अनि मैले पुरा गर्नु पर्यो।
नआउँदो रहेछ।
हे भगवानको यो त नाइटो।
एक नम्बरमा छ उहाँलाई उखान टुक्का, आलु खाएर
आलु खाएर यत्रो भएको मान्छे त्यस पछाडि के हुन्छ मैले वास्ता गरिनँ। आलु खायो पीडाको धक।
वनभोज शीर्षकमा आफ्नो धारणा राख्ने रहेछ। छोटो एक मिनटमा उहाँले आफ्नो धारणा राख्नुहुनेछ।
वनभोज भनेको मेरो तर्फबाट के हो भने घरमा खाँदा खाँदा थाकिएको बेला वनमा गएर खाएको भोज वनभोज। हामी यहाँ आधा खाएको त्यही चिज हो होइन। वनभोज जोसँग खाइन्छ जहाँ आफ्नो मन मिल्नेहरूसँग गएर आफ्नो स्टाफ आफ्नो साथीहरूसँग घरमा खाइने खानै हो। जब त्यसलाई जङ्गलमा गएर अथवा कुनै निर्धारित ठाउँमा गएर खाइने भोज चाहिँ वनभोज हो।
अलि यता त ब्याक जानु, ब्याक साइडमा बस्नु न। मेरो म्याजिकलाई, मेरो जादुलाई तपाईँहरूले ध्यानपूर्वक र गम्भीरतापूर्वक सुनिदिनुहुन्छ भन्ने म सर्वप्रथम यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। नमस्कार। जादु देखाउनुभन्दा अगाडि सम्बन्धित कुरालाई अलिकति म यो हाम्रो जिन्दगी दुई दिनको जिन्दगी, अब विभिन्न अर्थले हामी बुझ्ने गर्छौँ। दुई दिनको जिन्दगी चाहिँ होइन, हाम्रो जिन्दगी क्षणभरमा सिद्धिन सक्छ। यति रमाइरहेको जिन्दगी तल्लो कानलाई पुग्दैन सकिँदैन भन्न सकिन्न यस्तो खालको जिन्दगी। यो वडाभरिको सम्पूर्ण विद्यालय लगायत होइन वडा अनि पाठेघरभरिका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूको सामूहिक एउटा संलग्नतामा यस्तो खालको एउटा के भन्छ हामी सबैको एउटा सद्भावसहितको यो भेट 2025 को यो आगमनसँगै यो एउटा हामीमा नयाँ जोस जागर, सुख शान्ति अनि पाठेघरको भाग्य र भविष्य निर्माणको निमित्त हामीले हाम्रो मनलाई, हाम्रो कामलाई एकता गर्न सकेनौँ भने हामी कहिले पनि उठ्न सक्दैनौँ भनेर चाहिँ हामीले अब मन मिलाउनुपर्छ आजको दिनबाट भनेर जसरी एउटा माविले एउटा लिडरसिपको एउटा भूमिका निर्वाह गर्यो, माविलाई धन्यवाद दिँदै वडाले हामीलाई एउटा अभिभावकत्वको भूमिका निर्वाह गरिरहनु भएको छ भने अन्य विभिन्न राजनीतिक दल एवं बुद्धिजीवी वर्गहरू पनि हामीलाई यो बडो राम्रो कुरा हो भनेर साथ दिनुभएकोमा सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै जिन्दगी के हो भन्ने कुरासँग सम्बन्धित यो म्याजिक मैले चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। स्वीकार्नुहुन्छ, पक्कै पनि स्वीकार्नुहुन्छ। त्यसकारण अब जिन्दगी अबलाई तपाईँहरूले कसरी बुझ्नुहुन्छ, मैले कसरी बुझ्छु, हाम्रो जिन्दगी होइन 90 वर्ष पनि बाँच्ला, 80 वर्ष पनि बाँच्ला, अब केही मिनटसम्म पनि बाँच्ला, के ठेगान होइन, यो कसैसँग ठेगान छैन। त्यसकारण यहीसँग सम्बन्धित कुरा म तपाईँहरूलाई रिलेटेड बनाएर यो म्याजिक प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरू यो पेपर खाली पन्ना, हाम्रो जिन्दगी खाली पन्ना भएर जन्म्यो। अब यहाँ के के लेख्दैछौँ, कतिसम्म लेख्न पुग्यौँ, अब यसलाई पुरा गरेर कसरी हाम्रो जिन्दगी अन्त्य हुने हो, यो खाली पन्ना, यो कागज होइन, कागजबाट मैले जिन्दगीलाई एउटा सान्दर्भिक बनाउन गइरहेको छु। त्यसकारण यो चाहनुहुन्छ या यो बोतलको कुन चाहिँ हेर्न चाहनुहुन्छ सर्वप्रथम? पहिला तपाईँले कुन रोज्नुहुन्छ, ठुलो या सानो?
सानो।
धन्यवाद। म धेरै टाइम नलिनको लागि म सानोबाटै यो मेरो म्याजिकलाई अगाडि बढाउन चाहन्छु। कि देखिसक्नु भएको छ है, पुरै खाली छ है। यो देखिसक्नुभयो नि, what is this?
बोतल, बोतल।
बोतल, इङ्क बोतल है।
बिर्को।
यो ल यहाँभित्र के छ?
मसीको भाँडो छ,
मसीको भाँडो छ। अब फेरि पनि मैले बल माग्नु पर्ने छ। अलिकति नजिक रहनुभयो भने मसानले असर गर्न सक्छ तपाईँहरूलाई।
टाढा सानो मसानले
किनभने अलिक नजिक आसपासमा आइरहेको छ। मसँग कुनै पनि एउटा इलेक्ट्रोम्याग्नेटिक फिल्ड पढ्नु बुझ्नुभयो होला, इलेक्ट्रोम्याग्नेटिक फिल्डले मलाई चाहिँ सेभ गरेको छ होइन, तपाईँलाई सेभ नगर्न सक्छ। त्यो भन्दा मात्रै बुझ्नुहुन्छ। त्यो चाहिँ औरा पनि भनिन्छ होइन, आभामण्डल पनि भनिन्छ। त्यो कुनै पनि शक्तिशाली मान्छेहरूसँग त्यो चिज हुन्छ। त्यसको विस्तृत डिटेल कुनै दिन गरौँला। त्यसले गर्दाखेरि मलाई सुरक्षा गरिरहेको छ, तपाईँलाई केही असर गर्न सक्छ। त्यसकारण म तपाईँलाई सजग गराउन चाहन्छु। अब मलाई फेरि पनि देखुमी खोलाको मसानहरूले साथ दिनुहोस्। यहाँ सम्पूर्ण दर्शकहरूलाई मैले त्यो शक्ति देखाउनु पर्नेछ, तपाईँहरूको शक्ति, र त्यसको लागि चाहिँ तपाईँले साथ दिनु भएन भने म मेरो दर्शकहरूमाझ म लज्जित हुनुपर्नेछ। त्यसकारण हे मसान, मलाई साथ दिनुहोस्। म यहाँ मेरो म्याजिक देखाउन गइरहेको छु, बल दिनु होला। हस्, ल अब यहाँ के छ भन्नु फेरि म देखाउँछु। एकपटक बा हराइसकेको छ भन्ने हुनसक्छ।
बिर्को थियो, बिर्को झरेछ नि,
बिर्को झरेछ,
बिर्को झरेर के हुँदैन, के फरक परेन। ल फेरि लड्यो भने ल है त। अब यहीँभित्र मैले यसलाई चाहिँ हराइदिनु पर्नेछ। म कतिसम्म सफल हुन्छु है, म आफैलाई पनि चिन्ता छ। त्यसले गर्दा मलाई सबैले साथ दिनुहोला मनभित्रैबाट है। हस्, धन्यवाद।
कुद्छ त।
मैले एकैचोटि भने है, अब म थोरै मैले केही बोल्नेछु। अब यो चाहिँ मैले खास किन यस्तो गरेँ भन्दाखेरि अलिकति अघि पनि भने नि त होइन, हामी शैक्षिक क्षेत्रमा एउटा आफ्नो जिन्दगीलाई नै समर्पित गर्दैछौँ भने शैक्षिक क्षेत्र भनेको विश्वमै सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील होइन गम्भीर क्षेत्रको जिम्मेवार व्यक्ति हामी हौँ। त्यसकारण हामी अत्यन्त संवेदनशील हुनुपर्छ आफ्नो पेसाप्रति, आफ्नो काम कर्तव्य अधिकारप्रति भन्ने कुरा हामीलाई थाहा छँदैछ। तैपनि यसरी झन् यो त पहिलोचोटि हो नि त, यसरी हामी समग्र रूपमा एक ठाउँ बसेर चिनजान गरेको होइन। अब कसैले कसैले चिन्दैन थियो होला। अहिले हामी अघि परिचयको खेल खेल्नेछौँ भन्दैछु। म मानव कृष्ण सरलाई टिपेर के भन्छ ऱ्यान्डमली मैले उको हो उको उको भनेर भन्यो भने उहाँले चिन्नुहुन्छ हुन्न। एक वडाभित्र एउटा शैक्षिक अभियानको रूपमा होइन, शैक्षिक रूपान्तरणको निम्ति लागिरहेको मान्छे चिन्जान्छौँ कि छैनौँ त? यो सेतो A4 पेपरको मैले सानो काटेको यो के हो, एउटा पेपरको टुक्रा हो। यो पेपरको टुक्रा चाहिँ होइन खाली छ। अब हामीले केही न केही एउटा महत्त्वपूर्ण एउटा जिन्दगीलाई सार्थक तुल्याउने चिज लेखौँ आजको दिनबाट। नयाँ सालको शुभकामनासँगै केही न केही काम गरेर मात्रै म मरौँला भन्ने सोच सङ्कल्प गर्नुहोला। यो एकत्रित भएको बेला चिन्जान पनि होस्, हामीमा भएको होइन एउटा सद्भाव पनि अझ बलियो बनोस् र आगामी दिनमा चाहिँ अब एक भएर लाग्नुपर्छ भन्ने हिसाबले यस्तो एउटा जिन्दगी यो राम छाया हो नि। अब यहाँ सानोभरमा एउटा बोतल यो धरतीबाट हराउनु पर्यो नि है। एउटा कागज होइन, खाली पाना कागज के लेख्छौँ त्यो त्यसरी नै भरिने हो, त्यसरी नै अन्त्य हुने हो। त्यसकारण हाम्रो जिन्दगी अर्थपूर्ण बनोस्। छ्यानभरमा अहिले जाँदा जाँदै हराउन सक्ने जिन्दगीलाई अलिकति महत्त्व दिएर हाम्रो जिन्दगीले माथि उठाउन सकौँ, हाम्रो वडाभरिको शैक्षिक स्तरलाई अझ मजबुत बनाउन सकौँ भन्ने सन्देश कतै बोक्छ कि भनेर यो म्याजिक तपाईँहरू समक्ष मैले प्रस्तुत गरेको छु। मेरो भेज हजुर, ए हस्, त्यहाँ राखिदिनु हस् हस् हस्,
यो डाडु लगाउँ क्या हो क्या,
हुन्छ हुन्छ, चाहियो भने लानुहोस् न।
अलिकति निकालौँ त्यहाँ हालौँ भने।
होइन होइन, ठिक छ ठिक छ, भरे त्यो एक क्रास भइसक्यो, कसरी खाइसक्नु ल हुन्छ। लु त बाँकी फेरि तपाईँहरूलाई आज सङ्कल्प गर्नु भएन भने यहाँ आएर नयाँ वर्ष मनाउनु भएको कुरा सार्थकता पाउने छैन। त्यसकारण अब यो खाली पन्ना कागजलाई मैले एउटा शक्ति प्रयोग गर्नेछु। त्यसको लागि तपाईँले ध्यानपूर्वक हेरेर मलाई बुझ्नुहुनेछ यसको अर्थ भन्दै म अब प्रयोग गर्न गइरहेको छु। म तयारी अवस्थामा छु। 1 2 3।
तानियो।
ताली ताली।
यता सर, यता।
ए मसान मलाई साथ दे,
गुलेली ताने जस्तै तान्यो।
धन्यवाद। अब यो के को बोतल देखिरहनु भएको छ? इङ्क पट है। यो देखिसक्नुभयो नि, what is this? बोतल, बोतल, इङ्क बोतल है।
बिर्को।
यो ल यहाँभित्र के छ?
मसीको भाँडो
बोतल छ, मसीको भाँडो छ। किनभने अलिक नजिक आसपासमा आइरहेको छ। मसँग कुनै पनि एउटा इलेक्ट्रोम्याग्नेटिक फिल्ड पढ्नु बुझ्नुभयो होला। इलेक्ट्रोम्याग्नेटिक फिल्डले मलाई चाहिँ सेभ गरेको छ होइन, तपाईँलाई सेभ नगर्न सक्छ। त्यो भन्दा मात्रै बुझ्नुहुन्छ। त्यो चाहिँ औरा पनि भनिन्छ होइन, आभामण्डल पनि भनिन्छ। त्यसले गर्दाखेरि मलाई सुरक्षा गरिरहेको छ, तपाईँलाई केही असर गर्न सक्छ। त्यसकारण म तपाईँलाई सजग गराउन चाहन्छु। म यहाँ मेरो म्याजिक देखाउन गइरहेको छु, बल दिनु होला। हस् ल है त। अब यहीँभित्र मैले यसलाई चाहिँ हराइदिनु पर्नेछ। म कतिसम्म सफल हुन्छु है, म आफैले पनि चिन्ता छ। त्यसले गर्दा मलाई सबैले साथ दिनुहोला मनभित्रैबाट है। हस्, धन्यवाद। अब यो चाहिँ मैले खास किन यस्तो गरेँ भन्दाखेरि अलिकति अघि पनि भने नि त होइन, हामी शैक्षिक क्षेत्रमा एउटा आफ्नो जिन्दगीलाई नै समर्पित गर्दैछौँ भने शैक्षिक क्षेत्र भनेको विश्वमै सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील हैन गम्भीर क्षेत्रको जिम्मेवार व्यक्ति हामी हौँ। त्यसकारण हामी अत्यन्त संवेदनशील हुनुपर्छ आफ्नो पेसाप्रति, आफ्नो काम कर्तव्य अधिकारप्रति भन्ने कुरा हामीलाई थाहा छँदैछ। तैपनि यसरी झन् यो त पहिलोचोटि हो नि त, यसरी हामी समग्र रूपमा एक ठाउँ बसेर चिनजान गरेको होइन। अब कसैले कसैले चिन्दैन थियौँ होला। अहिले हामी अघि परिचयको खेल खेल्नेछौँ भन्दैछु। म मानव कृष्ण सरलाई टिपेर के भन्छ ऱ्यान्डमली मैले उको हो उको उको भनेर भन्यो भने उहाँले चिन्नुहुन्छ हुन्न। त एक वडाभित्र एउटा शैक्षिक अभियानको रूपमा होइन शैक्षिक रूपान्तरणको निम्ति लागिरहेको मान्छे चिन्जान छौँ कि छैनौँ त? यो एकत्रित भएको बेला चिन्जान पनि होस्, हामीमा भएको होइन एउटा सद्भाव पनि अझ बलियो बनोस् र आगामी दिनमा चाहिँ अब एक भएर लाग्नुपर्छ भन्ने हिसाबले यस्तो एउटा जिन्दगी यो रामछाया हो नि। अब यहाँ छ्यान भरमा एउटा बोतल यो धरतीबाट हराउनु पर्यो नि है। एउटा कागज होइन, खाली पाना कागज के लेख्छौँ त्यो त्यसरी नै भरिने हो, त्यसरी नै अन्त्य हुने हो। त्यसकारण हाम्रो जिन्दगी अर्थपूर्ण बनोस्। छ्यानभरमा अहिले जाँदा जाँदै हराउन सक्ने जिन्दगीलाई अलिकति महत्त्व दिएर हाम्रो जिन्दगीले माथि उठाउन सकौँ, हाम्रो वडाभरिको शैक्षिक स्तरलाई अझ मजबुत बनाउन सकौँ भन्ने सन्देश कतै बोक्छ कि भनेर यो म्याजिक तपाईँहरू समक्ष मैले प्रस्तुत गरेको छु।
हडबडाइकन बस्नु है। अगाउनु भयो भने
ठिकै छ, खाँदैछु सर, ठिकै छ, खाँदैछु।
पर्खेर खाइदिनु होला।
चलाउँदै गरौँ, हुन्छ, चलाउँदै।
होइन, हैरान छैन।
भान्से ग्रुप हाम्रो यो पिकनिकमा विशेष गरी धन्यवादको पात्रहरू हुनुहुन्छ उहाँहरू। सबैलाई सबै कुरा मिलाएर मिठो बनाएर खुवाइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
यहाँले त्यसो भनिदिनु भएकोमा।
25को आगमनसँगै नयाँ हर्ष, नयाँ जोस, नयाँ जागरका साथ हामी एउटा शैक्षिक अभियानमा लागेको एउटै पेसामा आबद्ध सम्पूर्ण सर म्यामहरूलाई पुनः म हार्दिक हार्दिक धन्यवादका साथमा यहाँहरू सम्पूर्णलाई नमन गर्न चाहन्छु। अब आउने आगामी दिनहरूमा हामी सम्पूर्ण विद्यालयको टिम बसेर कुन तरिकाबाट जानुपर्छ भन्ने कुरामा छलफल गरेर, सेयर गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ।
त्यसो भएको हुनाले सम्पूर्णमा हामीले अब समयले साथ दिइरहेको छैन, प्रतिकूल मौसम बनिरहेको छ। हामी सबै टाढा टाढाबाट भेला भएका छौँ। कम्तीमा एउटा शैक्षिक अभियानको निम्ति हामी नयाँ वर्ष मनाउन मात्रै होइन, हामीले केही न केही नयाँ कुरा सिक्नुपर्छ भन्ने सन्दर्भमा मलाई लाग्छ आजको उत्कृष्ट प्रेजेन्टेसन हाम्रो जालापा आविका आदरणीय गुरु हेड सरले प्रेजेन्टेसन गर्नुभएको छ। हामी त पक्कै पनि एउटा ब्ल्याङ्क सिट अफ पेपर हौँ। त्यसो भएको हुनाले हामीले कसरी जानुपर्छ उहाँले एउटा म्याजिकको थ्रोबाट देखाउनु भएको छ। सँगै जीवन त्यो हो, जति बेला एउटा सिङ्गो बाकस खाली थियो, त्यो बिचमा पनि एउटा चिज हालियो, त्यो चिज हालेपछि त्यो चिज भनेको हाम्रो जीवन हो। जति बेला पनि त्यहाँनिर पोका परेर त्यहाँ विरह हुनसक्छ, उहाँले पक्कै पनि उहाँ देखाउनु भएको छ। यो सन्दर्भ यहाँलाई जोडेको मात्रै हो, तपाईँले मनन गर्नुभएको छ। र अन्तिममा म यहाँ जोड्नु पर्ने कुरा चाहिँ आजको पिकनिकको सन्दर्भमा चाहिँ र उठ्नुपर्ने जम्मा रकम चाहिँ 69,000 हो, खर्च भएको छ 66,400, अपुग रकम छ 3,600। अब त्यो उठ्दाखेरि त सायद मेकअप हुन्छ नै होला। यसको लागि पनि म यहाँहरूको माझमा यो समय अब सबैलाई सफिसियन्ट छैन, टाइम छैन। त्यसो भएको हुनाले कुनै समय मिलाएर लिडर माविले तपाईँलाई निमन्त्रणा गरेको बेलामा प्रत्येक विद्यालयको एउटा एसटी अथवा प्रतिनिधिमूलक ढङ्गबाट उपस्थित भएर त्यसको लागि समीक्षा गर्नको निमित्त हाम्रो समाविले बोलाएको बेलामा यहाँहरूको उपस्थिति हुन्छ भन्ने मैले पूर्ण अपेक्षा गर्दै म यहाँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
अन्तिम क्षणमा।
यो नखोले हो, त्यो रिटर्न गर्ने होइन, जे भए पनि।